नमस्कार, म विनयजङ बस्नेत। आज धेरै पछि फेरि पनि संस्थागत रूपमा लाइभ आउने प्रयास गरेँ मैले। तपाईँहरू सबै मेरा फेसबुकका साथीहरू, मेरा शुभचिन्तकहरू, हाम्रो कामलाई माया गर्ने, कामलाई सद्भाव र जहिले पनि हौसलासहित हामीलाई बढी आत्मविश्वास अनि जिम्मेवारी दिने तपाईँहरू सबैलाई मैले नमन गर्न चाहेँ। र लकडाउनको बेला छ है, यो अहिले गर्न लागेको कुराहरू चाहिँ नि लकडाउनकै चाहिँ नि एउटा विषयमा सम्बन्धित पनि रहन सक्छ। धेरैभन्दा धेरै साथीहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुर्याइदिनु पनि होला है। लकडाउन, सडकका मान्छे, बेवारिसे र ती बेवारिसेहरूलाई पनि लाग्ने भोक सम्बन्धी कुराहरू र सडकका व्यक्तिहरूलाई राज्य सरकारले अब खाना, यो कोरोनाको सङ्क्रमणहरू बढ्दैछ, यसको कारणले गर्दाखेरि खाना खुवाउने जति पनि धेरै अरू अभियन्ताहरू साथीहरू हुनुहुन्थ्यो मेरो सम्पर्कमा, मैले देखेका, मैले चिनेका जानेकाहरू, जो नचिनेकाहरू पनि सडकमा बसेर खाना खुवाइरहने अथवा ओडाले नै गरिरहेको थियो, कतिपय सरकार नै बाट सम्बन्धित भएर पनि गरिरहनु भएको थियो। अब खाना खुवाउने चाहिँ नि काम आजदेखि बन्द गरौँ भन्ने खालको कुरा गर्नुभएको छ। किन बन्द किन गर्ने? यसको जिम्मेवारी भोलि। आजसम्म कोरोनाको कारणले कोही पनि व्यक्तिको मृत्यु भएको छैन नेपालमा, नहोस् र हुँदैन पनि भन्ने कुरा हामी पशुपतिनाथसँग प्रार्थना गर्छौँ। एकअर्कामा सद्भाव र सौहार्दताका साथ यो कुराहरू अवश्य पनि गर्छौँ, गर्नुपर्छ। यस्तो खालको विभत्स घटना र मान्छेको मृत्यु हुने घटना नहोस्। हामी सेफ, एकदम स्टे सेफ, आफ्नो ठाउँमा जहाँ छौँ हामी स्टे सेफ रहने र स्टे एट होम आफ्नो ठाउँमा छ, रहनुपर्छ, रहन सकेका छौँ। तर 45-50 दिनभन्दा पनि नागिसक्दाखेरि सडकका व्यक्तिहरू के खायो होलान् भनेर सरकारले कुन बेला कुन बेला गएर कहाँनिर कुन चाहिँ नि त्यो व्यवहारी र बेसहाराहरूलाई तैँले के खाइस् र के खान पाइस्, तैँले प्लास्टिक टिप्थिस्, प्लास्टिक टिप्न पाइस्, त मागेर खान्थिस्, सडकमा हिँड्ने मान्छे छैन, मागेर खान पाइस्, ती व्यक्तिहरूलाई भोक लाग्छ कि लाग्दैन होला भनेर सम्बन्धित निकायले सोच्नु पर्थ्यो कि सोच्नु पर्ने कि नपर्ने। र आज सडकमा बस्ने व्यक्तिहरूलाई हामीले नियमित रूपमा, म भएँ पछिल्लो समयमा हाम्रो सपना रोका मगर होइन, हाम्रो नानी, हाम्रो चेली, हाम्रो काली, हाम्रो डल्ली फुच्ची, त्यो एउटा स्पिरिट, एउटा जोसले हामीले गरिरहेको कामले उसको सामाजिक मनलाई धेरै चाहिँ नि यस्ता सपना रोकाहरू छन्, धेरै विनयजङ बस्नेतहरू सडकमा आएर आफू सुरक्षित रहेर, आफू सेफ रहेर, क्वारेन्टाइनको एउटा चाहिँ नि दूरीलाई एउटा मेन्टेन गरेर, सरकारको लकडाउनको नियमलाई पालना गरेर सडकमा रहेका व्यवहारी बेसहारा भोका व्यक्तिहरूलाई खाना खुवाइरहँदाखेरि आजदेखि चाहिँ नि खाना खुवाउनको लागि प्रतिबन्ध भन्ने खालको कुराहरू अथवा भिडभाड नगरौँ, भिडभाड गरेर खाना नखुवाउँ भन्ने खालका कुराहरू जुन एउटा सामाजिक सञ्जालतिर सुनिँदै आएको छ र एक दुई ठाउँबाट फोनहरू पनि आयो मलाई होइन, यो यसलाई हिजो बेलुका त्यहाँ प्रहरी सर आउनु भएको थियो र भोलि अलिकति कम गरेर गरौँ, बरु ठाउँ ठाउँमा कहाँ कहाँ छन् ती लगेर दिउँ है भन्ने कुरा गर्नुभयो। प्रहरी प्रशासनले पुर्याएको सेवा र सुविधा र मलाई प्रहरी प्रशासनले मेरो कामलाई, मेरो कर्मलाई जहिले पनि डे टु डे र एट the right time उहाँहरूले चाहिँ एउटा सद्भाव दिनुभएकोमा सल्युट र जहिले पनि नमन गर्न चाहन्छु। प्रहरी प्रशासन, प्रहरी सङ्गठन, सम्पूर्ण प्रहरी सङ्गठनलाई म सलाम गर्छु यहीँबाट, लाइभबाट। तर प्रश्न उठ्छ यहाँनिर भोकाहरूको, प्रश्न उठ्छ यहाँनिर सडकका व्यक्तिहरूको, प्रश्न उठ्छ यहाँनिर सडकको खुला आकाशमुनि जीवन बाँच्न बाध्य भएकाहरूको। ती व्यक्तिहरूले अब कहाँ गएर खाने, ती व्यक्तिहरूले कसरी खाने, ती व्यक्तिहरूले कहाँबाट माग्ने, ती व्यक्तिहरूले कोसँग माग्ने, ती व्यक्तिहरूको पेट अब कसले भरिदिने, कसले सोध्न जाने तिनीहरूलाई तिमीहरूले खाना खायौ भनेर, कसले बुझ्न जाने तिनीहरूले खाए कि खाएनन् भनेर। जब जब चुनाव आउँछ, चुनावमा प्रत्येक दल र प्रत्येक नेताका कार्यकर्ताहरू गाउँ गाउँ, सडक सडक, गल्ली गल्लीमा क्याप र गन्जी लगाएर आफ्ना पार्टीका चाहिँ नि चुनाव चिन्हहरू राखेर सडक सडकमा, गाउँ गाउँमा, गल्ली गल्लीमा, घर घरमा जसरी पुग्थे, यो बेलामा पुग्नु पर्थ्यो कि पर्थेन? यो बेलामा परिचालन गर्नु पर्थ्यो कि पर्थेन? दलका नेताहरूले, पार्टीका नेताहरूले, मन्त्रीहरूले र पदमा पुगेका यी जनतालाई नै जनताको नाम बेचेरै त्यहाँसम्म पुगेका व्यक्तिहरूले गर्नु पर्थ्यो कि पर्थेन? र अहिले भोलिका दिनमा रोगले होइन, अब भोकले मान्छे मर्ने बेला आउँछ। सामाजिक सञ्जालतिर हामीले पढ्न नपरोस्, देख्न नपरोस्, सुन्न नपरोस्, अरूले बोलिरहेको फेसबुक लाइभमा धेरै आएर आज मेरो गाउँमा, मेरो ठाउँमा, मेरो अगाडि भोकले गर्दाखेरि सडकमा यतिजना मान्छे मरे भनेर भनेको हामीले सुन्न नपरोस्। भोकले मान्छेहरू नमरुन्, भोकले मान्छेहरू सडकमा मर्ने व्यक्तिहरू व्यवहारिकको लागि काम गर्दै आएको 6 वर्ष भयो, 6 वर्ष भयो।
सडकका व्यवहारिक बेसाराहरूसँग प्रत्यक्ष रूपमा सरोकार र सम्पर्क राख्ने व्यक्ति म हुँ। अरू धेरै होलान्, तर म पनि हुँ। हाम्रो संस्थाकै कुरा गर्ने हो भनेदेखि आरजे पवित्रा लामा, पछिल्लो समयमा एकदम एक्टिभली लागिरहेकी सपना रोका मगर सडकमा आएर at the right time and right place उनीहरू आएर काम गरिरहेछन्। सपनाले आफ्नै घरमा खाना बनाएर सडकको चाहिँ नि व्यक्तिहरूलाई भोकै राख्नु हुँदैन भनेर चाहिँ नि जुन एउटा स्पिरिट, एउटा जोस देखाएर एउटा सेवा, एउटा सामाजिक सेवा र सडकका व्यक्तिहरूलाई, व्यवहारिक र बेसाराहरूलाई भोका नराखौँ भन्ने खालको एउटा सपना रोका मगरको त्यो सपना, त्यो व्यवहारिकलाई भोको नराख्नको लागि उनले देखेकी एउटा चाहिँ एउटा मानवीय भावना पनि मार्ने काम भएको छ। सक्छ सरकारले सहयोग गरोस्, हामीले पकाएर लगेर सडकमा लगेर खाना खानिदिरहेको ठाउँमा हामी सामाजिक डिस्टेन्स एउटा चाहिँ एउटा राज्य सरकारको त्यो नियम पालना अवश्य पनि गर्छौँ, गर्नुपर्छ, सबैले गर्नुपर्छ। यहाँ हिजो नागढुङ्गामा देखिरहेको थियो एउटा स्कोर्पियो गाडीमा कोचाकोच गरेर संसद र सभासदहरू, नेताहरू कोचाकोच गरेर सामाजिक डिस्टेन्स अथवा सामाजिक दूरीको पनि एउटा सरकारको लकडाउनको नियम पालना नगरिकन चाहिँ नि नागढुङ्गा क्रस गर्दै हुनुहुन्थ्यो। प्रहरीले उहाँहरूलाई चाहिँ नि यो लकडाउनको नियम अनुसार भिडभाड गर्नु हुँदैन, सामाजिक डिस्टेन्स राखिदिनुपर्छ है भनेर चाहिँ नि सम्झाइरहेको चाहिँ भिडियोहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेको छौँ। अझ उहाँहरूले प्रहरीहरूलाई नै गाली गरेर तैँले चाहिँ नि ड्युटी गरे ठिक भएन, यो मेरो स्वकीय सचिवहरू हुन् भनेर चाहिँ नि अझ उहाँहरू सरी गल्ती भयो, हामी अर्को गाडी मगाएर अर्को हामी छुट्टा छुट्टै जान्छौँ भनेर भन्न नसकेर उहाँहरू प्रहरी प्रशासन र प्रहरी सङ्गठनलाई नै औँला उठाउने काम गरिरहनु भएको छ भनेपछि त्यस्ता नेताहरूले राज गरेको देशमा हामी जस्ता एउटा स्वच्छ मनले मनदेखि नै कोही भोको नरहोस्, कोही सबैले बाँच्नुपर्छ, नेताहरू मात्रै बाँच्ने होइन, नेताका आसेपासे मात्रै बाँच्ने होइन, नेताहरूका भरौटेहरू मात्रै यहाँ चाहिँ मोटाउने र चाहिँ के अरे पेट भर्ने काम गर्ने होइन, सडकका व्यवहारीहरू पनि पेट भरिनु पर्यो, सडकमा बस्ने मान्छेहरू पनि निरोगी हुनु पर्यो, उनीहरूलाई पनि एउटा चाहिँ क्वारेन्टाइनको चेक हुनु पर्यो, उनीहरूलाई पनि एउटा उचित व्यवस्था र व्यवस्थापन हुनु पर्यो भनेर आवाज उठाइरहने म जस्ता हजारौँ विनयजङ बस्नेतहरू छन्, सपना रोका मगर जस्ता हजारौँ सपना रोका मगरहरू छन्, पवित्र लामा जस्ता हजारौँ पवित्र लामाहरू छन्, दीपक गौतम जस्ता हजारौँ दीपक गौतमहरू छन्, रवि लामिछाने जस्ता आवाज उठाएर सामाजिक सेवा गरिरहेका हजारौँ रवि लामिछानेहरू सडकमा छन्, यतिखेर धुर्मु सुन्तली जस्ता हजारौँ धुर्मु सुन्तलीका परिवारहरू सडकमा चाहिँ नि त्यही बेसारा र व्यवहारिकको लागि केही गर्नुपर्छ, खुवाउनुपर्छ भनेर हिँडिरहेका छन्। धेरै छन्, धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ, गरिरहनु भएको छ, तर खै अनि जब जब ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू आवाज लिएर आउँछन्, जब जब चाहिँ नि हाम्रो थापा भाइ होइन जस्ता व्यक्तिहरू चाहिँ आवाज लिएर यो सरकार भएन है, यो सिस्टम मिलेन है, भोकाहरू भोकै भए है, खान पाएनन् है, पाउनुपर्ने उचित सुविधा जे पाउनु पर्थ्यो त्यो पाएको छैन है भनेर सडकमा आएर हेमराज थापा जस्ता व्यक्तिहरू बोल्छन्, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू बोल्छन्, रवि लामिछाने जस्ता व्यक्तिहरू पटक पटक जनताको पक्षमा रहेर जनता बनेर जनताको लागि, जनताकै सेवा र सुविधाको लागि बोलिरहँदाखेरि गरिरहँदाखेरि त्यस्ता व्यक्तिहरूलाई पटक पटक यातना दिने काम, पक्रिने काम, थुन्ने काम र पिट्ने कामहरू हुँदै आएका छन्। त्यो हामीले सामाजिक सञ्जालमा देखेका छौँ। हजारौँ व्यक्तिहरू जन्मिन्छन्। भोलि कुरा गरौँ, अहिले कोरोना लकडाउन र त्यो सडकका व्यवहारिकहरू भोकै बस्न नपरोस् भन्ने हाम्रो एक्सन फर सोसल चेन्ज, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, जसको संरक्षक, संस्थापक, अध्यक्ष आबद्ध भएर काम गर्नुहुन्छ, सपना रोका मगर हुनुहुन्छ, पवित्र लामा, लालबहादुर महर्जन, दीपक गौतम सरहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, सरोमी सरहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू बिसाइड एएफएससी हाम्रो एक्सन फर सोसल चेन्जबाट अलिक पर रहेर हामीलाई काम गरे पनि हामी सडकमा प्रत्यक्ष रूपमा राइट टाइम राइट प्लेस हामी छौँ सडकमा। भनेपछि अब अरू धेरै व्यक्तिहरूले गरिरहनु भएको छ कि त भोकै राख्ने सडकका व्यक्तिहरूलाई, खुला आकाश मुनि बसेका ती व्यवहारिकहरूलाई भोकै मर्न दिने र व्यवहारिकको सङ्ख्या बढाउने, माग्नेहरू सडकमा मागेर खाने ती माग्ने दाई दिदीहरू आमाहरूले आत्महत्या गर्नुपर्ने अवस्था आइसक्यो, सडकमा मान्छे मर्नुपर्ने बेला नै आइसक्यो। लकडाउन घरमा बस भनेर भनिदिन जानेको छ सरकारले, सिरकले मुख छोपेर चाहिँ नि अनि जनता खाए खाउन्, मरे मरुन्, जे गरे गरून्, पाए पाउन् नपाए नपाउन् भनेर लाचारीपन, त्यस्तो लाचारीपन देखाइदिँदाखेरि पाप लाग्दैन? व्यवहारिक भएर मर्नु पर्दाखेरिको पीडा ती सडकमा बस्ने व्यवहारिकहरूलाई सोध्न जाऊ, एकपटक हेर्न आऊ, नभएदेखि मसँग हजारौँ बेसहारा व्यवहारिकहरू सडकमा जीवन बाँच्न बाध्य भएका व्यवहारिकहरूको लिस्ट मसित छ ब्यागमा। I have already got that. कोही आँट गर्न सक्छ सम्बन्धित निकायका व्यक्तिहरू? विनयजङ बस्नेत, भाइ तैँले कहाँनिर कतिजना देखाएको छस्, कहाँ कतिजना मान्छेहरू छन्, कहाँ कतिजना मान्छेहरूले खाना बाँकी छन्, कहाँ कतिजना मान्छेहरूले खाना पाएका छैनन्, कहाँ कतिजना मान्छेलाई कसरी खुवाउन सकिन्छ। I have got the man power. मसँग छन् निस्वार्थ भावनाले काम गर्ने व्यक्तिहरू, मसँग छन् पैसा नलिकन काम गर्ने व्यक्तिहरू। राज्य सरकारका जो जो व्यक्तिहरू छन्, जो जो व्यक्तिहरू छन्, जो जो व्यक्तिहरू छन्, उनीहरू एक ठाउँबाट अर्को ठाउँमा राज्यको पैसाले भात पुर्याएर खान गएको पैसामा पनि आधी खाना आफ्ना मान्छेलाई बाँडेर त्यहाँसम्म पुर्याएर खाना बाँड्न गएको पनि भत्ता लिने खालका धेरै कर्मचारीहरू, धेरै त्यस्ता खालका कुसोच भएका व्यक्तिहरू यो आँखाले प्रत्येक दिन प्रत्येक पल देखिरहनु पर्दाखेरि साँच्चीकै जिउमा पसिना भन्दा पनि जिउमा रगत उम्लिन्छ, एकदम उकुस मुकुस हुन्छ, असह्य हुन्छ। राज्यको पैसा, जनताले कर तिरेको पैसा जो त्यो सडकका व्यक्तिहरूले पाउनुपर्छ, उनीहरूको नाउँमा छुट्याइएको राज्य कोषबाट छुट्याइएका त्यस्ता पैसाहरू, कोरोना कोषमा त्यस्ता पैसाहरू आएका छन्, राज्यले छुट्याएको छ, जनताले पैसा तिरेको, यो केपी ओलीको सरकारले अथवा केपी ओलीले जग्गा बेचेर ल्याएको पैसा हो, अथवा कुनै मन्त्रीले चाहिँ आफ्नो श्रीमतीको चाहिँ कानमा लाउने सुनको सिक्री अथवा कानमा लाउने गहना बेचेर चाहिँ जनतालाई सेवा गरेको पैसा हो। ऋण सापेटी गरेर म जस्ता व्यक्तिहरूले, सपना रोका जस्ता व्यक्तिहरूले, पवित्र लामा जस्ता व्यक्तिहरूले, दिपक गौतम जस्ता व्यक्तिहरूले, रवि लामिछाने जस्ता व्यक्तिहरूले, ज्ञानानन्द साई जस्ता व्यक्तिहरूले धेरै ठाउँमा गरिरहेका छन्, हेमराज थापा जस्ता व्यक्तिहरू, अरू धेरै अभियन्ताहरू हुनुहुन्छ, मलाई नाम आएन, सबैले आफ्नो ठाउँमा बसेर गरिरहनु भएको छ। फेसबुक लाइभ हेरिरहनु भएको छ तपाईँहरू, मेरा फेसबुकका साथीहरू फेसबुक लाइभ हेर्नु, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यो आक्रोश कुनै व्यक्तिलाई होइन, यो आक्रोश कुनै पदमा बसेका पदासीन त्यो घुम्ने मेचमाथि बसेका अन्धो मान्छेहरूको लागि होइन, यो आक्रोश सिस्टमको लागि हो। यो आक्रोश ती व्यापारीहरूले पनि खान पाउनुपर्छ भन्नका लागि हो। यो आक्रोश ती बेसहारा सडक मुनि एउटा खुला आकाश मुनि बास बस्न बाध्य, विभिन्न कारणले चाहिँ खुला आकाश मुनि रहन बाध्य व्यक्तिहरूले पनि खाना पाउनुपर्छ। ती व्यक्तिहरू भोको बस्नु हुँदैन, भोको रहनु हुँदैन भन्नका लागि यो आक्रोश हो, यो आवाज हो, यो फेसबुक लाइभ हो। आज भोलिका दिनमा सडकमा ती व्यक्तिहरू पटापट मर्न थाले भनेदेखि, बेवारिसे लास बन्न थाले भनेदेखि, ती बेवारिसे लासहरूको सङ्ख्या बढ्न थालिसकेका छ। फेरि पनि भोलि बेवारिसे लासहरू खान नपाएर भोक भोकै मर्न थाले भनेदेखि यसको जवाफ सरकारले लिनुपर्छ, सम्बन्धित निकायले लिनुपर्छ। यो कोरोना कोषको नाउँमा करोडौँ रुपियाँ भ्रष्टाचार गर्ने ती व्यक्तिहरूले लिनुपर्छ, यसको जवाफदेही तिनीहरूले हुनुपर्छ। हामी आज बेलुका पनि भोलि पनि र नियमित रूपमा हामीले गर्दै आएको सडकमा हामीले घरमा पकाएर लगेर सडकमा बाँड्ने खाना, हामीले खुवाउने खाना, हामी पनि उहाँहरूसँगै बसेर खाना, एउटा पेट चाहिँ नि भनौँ न भोका पेटको लागि हामीले गरिरहेको यो अभियान कुनै पनि हालतमा रोकिँदैन। यदि मैले सडकमा बसेका व्यक्तिहरूलाई एक छाक खाना दिएर उनीहरूको भोको पेटलाई आन्द्रा भरिने बनाइदिएर उनीहरूलाई एउटा खुसी पारेर एउटा भोकाहरूलाई खाना खानिदिनु मेरो अपराध हो, सपना रोकाको अपराध हो, अथवा हामी जस्ता अरू धेरै सडकमा खाना खुवाइरहेका व्यक्तिहरूको यदि त्यो अपराध हो, भोकालाई खाना खुवाउनु अपराध हो भनेदेखि यस्तो अपराध म आज पनि गर्छु, म भोलि पनि गर्छु र गरि नै रहन्छु। यो अपराध गर्छु म। भोकाहरूलाई पेट भराउनु अपराध हो, सडकमा बसेका बेसाराहरूलाई खानिदिनु अपराध हो, भोका भएका नाङ्गा भएका व्यक्तिहरूलाई सहारा दिनु, बेसहाराहरूलाई सहारा दिनु, अन्याय र अत्याचारमा परेका व्यक्तिहरूलाई हामीले खाना खुवाउनु त्यो अपराध हो भनेदेखि त्यो अपराध म अहिले पनि गर्छु, भरे बेलुका पनि गर्छु, भोलि बिहान पनि गर्छु, पर्सि दिउँसो पनि गर्छु। दिनको 2 टाइम खाना खुवाउँथेँ, दिउँसभरि म र सपना बाइकमा, मेरो बाइकमा हामीले खर्च गरेर हाम्रो आफ्नो तरिकाले हामीलाई थोरै सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले ल गर है भनेर भनिरहेको कुराहरू राज्य कोषबाट 80 करोड बाँड्यो भन्छ, 80 करोडको 80 पैसा पनि हामीले 80 पैसा पनि लिएको छैनौँ र चाहिँदैन पनि। त्यो कोरोना कोष र यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कोरोनाको नाउँमा वितण्डा मचाउने भ्रष्टाचार गर्नेहरू तिनीहरूकै स्वास्नी छोरीछोरीको लागि होस्, तिनीहरूकै व्यक्तिहरूको लागि होस्, तिनीहरूलाई नै सात पुस्ता पुग्नु होस्, तिनीहरूलाई नै मर्या बेलामा खाल्डोमा हालेर पैसै पैसाले पुरेर पैसै पैसाले जलाउनको लागि त्यो पैसा होस्। त्यो अन्न जो एउटा चाहिँ के अरे कोरोनाको नाउँमा थुप्रेका छन्, धान चामलहरू, खानाहरू, खाद्यान्नहरू थुप्रिएका छन्, ती खाद्यान्न तिनीहरू नै मर्ने बेलामा तिनीहरूकै अगाडि अगाडि छर्दै त्यो के छरेर चाहिँ नि के अरे त्यो लास लैजाने भन्छ, त्यसकै लागि होस्। सराप हो यो मेरो। ती 235वटा व्यापारी लासलाई दागबत्ती दिएको हात अझ पनि सयौँ व्यक्ति चाहिँ के अरे त्यहाँ व्यापारी लासहरूलाई सद्गत गर्दैछु। सामूहिक रूपमा 22, 13, 7, 8, 3, 4वटा व्यापारी सबहरू म नियमित रूपमा यो लकडाउनको बेलामा अलिक कम भएको छ, किनकि प्रहरी सङ्गठनले गरेको सेवाको लागि सलाम। म जहिले पनि प्रहरी सङ्गठनप्रति नतमस्तकै छु, दुई हात जोडेर हात जोड्छु।
जब जब देशलाई पर्छ, जब जब जनतालाई के अरे समस्या पर्छ, प्रहरीहरू सडकमा उत्रेर हुन्छ, जङ्गलमा गएर हुन्छ, प्रहरीहरू आफ्नो ज्यानको बाजी राखेर हुन्छ, आफ्नो ज्यानको आफ्नो परिवारको परवाह नगरिकन प्रहरी सङ्गठनलाई सडकमा उतारेर राज्य सरकारले निर्देशन दिएर जनतालाई नै फेरि दमन गर्न लगाउँछ भनेदेखि प्रहरी सङ्गठनको त्यो आत्मविश्वास, त्यो अनुशासनलाई चाहिँ म जहिले पनि सलाम गर्छु। उहाँहरूले सडकमा बसेका व्यक्तिहरूलाई आफूलाई खाना पठाइदिएको चिउरा र दालमोट बाँडेर खाइरहेको दृश्य देखेको छु राति राति मध्यरातमा। म राति 12 बजीसम्म सडकमा हुन्छौँ म र सपना। पछिल्लो समय लकडाउनको बेलामा 6 वर्षदेखि काम गर्दै आएको। धेरै त्यस्ता व्यक्तिहरू छन् जो बेसहारा छन्, जसलाई प्रहरीले संरक्षण दिन्छ, राज्यले दिनुपर्ने होइन। धेरै ठाउँमा सुनेको छु प्रहरी भनेको पनि राज्य हो भनेर, त्यो भन्न लगाइएको हो, प्रहरी भनेको राज्य हो, तर त्यो प्रहरीको पनि त ज्यानको कुरा छ, प्रहरीको पनि त भोक लाग्छ, प्रहरीलाई पनि त चाहिँ एउटा चाहिँ रोग र भोक लाग्छ। र उहाँहरूले चाहिँ हामीलाई र हामी जस्ता धेरै बेसहारा व्यवहारीहरूलाई गरिरहेको सेवा र सुविधा अथवा चाहिँ यसको लागि चाहिँ प्रहरी सङ्गठनलाई नै सल्युट गर्न चाहेँ। तर खानाको कुरा छ, यो अपराध यदि हो भने खाना खानिदिनु अपराध हो भनेदेखि राज्य सरकार यो जनताको भोट लिएर आएर जनतालाई नै अहिले अत्याचार गरेर पदमा बसेर जनतालाई शोषण गरिरहेका, जनतालाई भोकै राख्न, भोकै बस्न बाध्य बनाइरहेका ती नेता बनाउँदाहरूलाई मेरो प्रश्न छ, भोलि भोको पेटले सडकमा बेवारिसीको सङ्ख्या बढ्यो र बेवारिसी कोही व्यक्ति सडकमा पटापट भोकमरीले मर्न थाले भनेदेखि औँला उठाएरै भन्छु, सपनाले पनि औँला उठाएरै भनिदिनु सर भनेर भनेकी छिन्, यसको जवाबदेही सरकारले लिनुपर्छ। पदमा बसेका ती घुम्ने मेचमाथि बसेका ती अन्धा अत्याचारी व्यक्तिहरूले यसको जवाफ दिनुपर्छ र यसको चाहिँ नि श्रेय भनौँ न, यो भोकै मान्छे मर्न थाल्यो भनेदेखि यसको चाहिँ नि सबै उत्तरदायी तिनीहरू हुनु अवश्य पनि हुनुपर्नेछ। यो मेरो कुरा हो। म एउटा जनता भएर जनताको ठाउँमा बसेर जनताको लागि हामीले केही गर्न नपाउने? राज्य सरकारसँग कुनै ठाउँमा निवेदन लेखेर यति पैसा चाहियो, यति चामल चाहियो, यति धान चाहियो, यति गहुँ चाहियो, यति खाद्यान्न चाहियो, ल्याओ हामी लगेर बाँडिदिन्छौँ भन्या भए पो एउटा कुरा हुन्थ्यो। राज्यसँग 80 करोड बाँड्यो भन्छ, 80 करोडको 80 पैसा पनि हामीले मागेका छैनौँ, लिएका छैनौँ र दिए पनि चाहिँदैन। स्याबास मात्रै भनिदियोस्, हामीले गरिरहेका कामलाई स्याबास गरिरहेछौँ, हामीले के कसरी सपोर्ट गर्नुपर्छ, ल के गर्न सकिन्छ भनेर सोध्न आओस्, हिम्मत छ र दम छ भनेदेखि हामी भनिदिन्छौँ यसरी गर, व्यवहारिकको लागि यसरी गर्न सकिन्छ, तिमीहरूसँग यति छ, यतिलाई यति गर। विद्या भण्डारीले 18 करोडको गाडी चढ्दाखेरि कुनै समय भनौँ न एक वर्ष जति अगाडि, कति वर्ष भयो, 18 करोडको गाडी विद्या भण्डारीले किन्दै, हाम्रो राष्ट्रपतिले चाहिँ गाडी चाहिँ किन्दाखेरि त्यो गाडी चाहिँ 18 करोडको गाडी चढेर हिँड्दाखेरि गाडी किन्दाखेरि मैले भनेको थिएँ 18 करोड होइन, मलाई 18 लाख रुपियाँ ल्या, 18 लाख रुपियाँले सरकार, मलाई 18 करोड पनि चाहिँदैन, 18 लाख रुपियाँले म नेपाल अधिराज्यभरि भएका सडकमा तिमीहरूले देखेका व्यवहारिसीको त्यो सङ्ख्या छ त्यसलाई म तिमीहरूले नदेख्ने बनाइदिन्छु, म त्यसलाई त्यहाँ ल्याएर सही ठाउँमा ल्याएर व्यवस्थित गरिदिन्छु, म सडकमा तिनीहरूलाई त्यो अलपत्र पारेर छोड्दिनँ। 18 लाख भए पुग्छ, नेपाल अधिराज्यको एउटा जिल्ला एउटा वडाको होइन। यहाँ सरकारी के अरे पैसा खान परेका, सरकारी पैसामा रजाइ गर्न परेका, जनताको कर र जनताले एउटा पसिना बगाएर तिरेको एउटा पसिनामा रजाइ गर्न परेका, यो कोरोनाको नाउँमा पनि यहाँ विभिन्न वितण्डा मचाइरहेका ती भानुभक्त जस्ता मन्त्री, वडा अध्यक्ष पनि लायक के अरे त्यो काम नलाग्ने वडा अध्यक्ष पनि हुन लायक नभएका, एउटा घर चलाउन पनि लायक नभएका व्यक्तिहरूले देश चलाइरहेछन्। अनि त्यो जतिको विडम्बना हामी जस्तो नेपालीको लागि के हुनसक्छ? निस्वार्थ भावनाले काम गर, सडकमा आऊ, जनता बनेर काम गर, जनताको लागि गर्छौ, जनताको लागि बोल्छौ, जनताको लागि केही सोध्छौ भनेदेखि यो बेलामा सडकमा उत्रिऊ जनता बनेर। नेताहरूलाई भएको प्रश्न हो यो। सडकमा जनता बनेर आऊ, जनताको लागि गर र जनता भएर जनताको ठाउँमा बसेर सोच एकपटक। अहिले जनता भोका छन्, जनता कि खाना देऊ सरकार कि जान देऊ हामीलाई भनेर भन्दाखेरि पनि तिमीहरू जान दिन सकेनौ, खाना दिन सकेनौ। सिस्टम बनाइदिएर नियम यस्तो गर्दै मात्रै भनेर हुँदैन, यस्तो गरेका छौँ मात्रै भनेर हुँदैन। सिरकले मुख छोपेर चाहिँ नि सुतेर मात्रै केपी सरकार म बिरामी छु, म सिरकले मुख छोपेर चाहिँ सुतेर मात्रै समस्याको समाधान हुँदैन। सत्ता टिकाउने काम कुनै पनि नेताले नगरोस्, आफ्नो सत्ता टिकाउने काम नगरोस् र सत्ता फेरि पनि उल्ट्याएर म सत्तामा पुगौँला भन्ने खालको नियत पनि अरू प्रतिपक्षमा बसेका कुनै पनि नेताले नगरून्। Damn politics, I don't like this type of damn politics and damn politicians always. यस्ता खालका घृणित राजनीति, यस्ता खालका घृणा पैदा हुने, सोच्दाखेरि पनि घृणा लाग्ने, मन मर्ने, सरापिरहन मन लाग्ने त्यो घृणित राजनेता र राजनीतिदेखि म जहिले पनि पर हो।
जहिले पनि स्वार्थ रहित काम गर, निस्वार्थ भएर काम गर, जे गर मनदेखि गर, गाली खाऊ मनदेखि गाली खाऊ, गाली गर मनदेखि गाली गर। अहिले मनदेखि नै बोलिरहेको छु। यो आक्रोश खाना खान दिन नपाउने हामीले कुनै मन्त्रालयमा खाना पकाइदिया खाना लगेर हामीले सडकमा बाँड्या हो, अथवा हामीले यतिजनालाई खाना खानिदिनुपर्छ भनेर तिमीहरूसँग हामी जस लिनुको लागि सडकमा हिँडिरहेको छौँ। यो प्रश्न मेरो सम्बन्धित पदमा बसेका पदासीन व्यक्तिहरूलाई अङ्कुश नलगाऊ। जनताको इच्छा, जनताको भोकमा अङ्कुश लाउने काम, जनताको पेट मार्ने काम, जनताको भोकलाई भोकै राख्ने काम, जनताको त्यो रहरलाई मार्ने काम जब जब तिमीहरूले माथि पदमा बसेर अङ्कुश लगाएर अङ्कुश पार्छौ नि, तिमीहरूलाई भगवान्ले अङ्कुश लगाउँछन्। भगवान छन्, साँच्चीकै छन्। The God is there, छन् भगवान। भगवानको पनि डर राख, हेक्का राख। साँच्चीकै भगवान छन्, भगवान छन्, हेरिरहेका छन्। कसले कति गर्यो, कसले कसरी गर्यो, कसले कस्तो गर्यो, कसले कुन अवस्थामा गर्यो, कसले के सोचेर गर्यो, कसले के सम्झेर गर्यो, एक एक हिसाब किताब भगवान्ले राखेका छन्। किनकि जनताको लागि कुरा छ, भोकको लागि कुरा छ, भोकमरीको कुरा छ, मान्छे मर्ने कि बाँच्ने भन्ने कुरा छ। कैयौँ बेसहारा व्यवहारिसीहरू, कैयौँ बेसहारा हात यस्तो भएका बुवाहरूलाई मैले गएर सकेको चाहिँ नि भनौँ न एक बोरा चामल, 5 किलो चामल, 10 किलो चामल लगेर पुऱ्याउन गएको छु। कतिपय बिरामीहरू अस्पतालमा हुनुहुन्छ। आज मात्रै किर्तिपुरको चाहिँ एकजना चाहिँ त्यो एउटा चाहिँ भनौँ न बालाई हामीले चाहिँ उता अस्पतालमा चाहिँ लाने वातावरण बनायो। यता धेरै छ सुत्केरी महिलाले खाना पाएको छैनन्, हिँड्न नसक्ने वृद्ध ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू हुनुहुन्छ। खै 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 आँखा पुगेको, खै आँखा पुगेको, पानी माथिको अथवा पानी मुनिको ओभानो बन्ने काम कसैले पनि नगर। यस्ता राजनीति गर्न हामीलाई पनि आउँछ। विनयजङ बस्नेत राजनीति गर्दैन, यो साँच्चीकै सत्य कुरा हो। तर विनयजङ बस्नेत राजनीति बुझ्दैन, यो साँच्चीकै गलत कुरा हो। राजनीति मजासँग बुझ्नु। जो जो पदमा बसेर राजनीति गरिरहेको छन् त्यस्ता खालका राजनीतिज्ञहरूलाई फनफनी तिनसुकाको मसीले फनफनी घुमाइदिने क्षमता मसँग I have got already right now, मसँग अहिले पनि छ। तिमीहरू जस्ता व्यक्तिहरूलाई म जोसँग पनि हाँस्न सक्छु, जोसँग पनि बोल्न सक्छु। सानो बनेर भुइँ मान्छे हुँ, हिजो सडकबाट व्यवहारिक जीवन बाँचेर आएको म सडकको मान्छे थिएँ, आज पनि सडकमै काम गरिरहेको छु। सडकमै मेरो जिन्दगी अवश्य पनि बितोस्, म भगवान्सँग यही प्रार्थना गर्छु। मलाई छैन कुनै सोख, कुनै गाडी, कुनै पद, कुनै महल, केहीको पनि मलाई कुनै परवाह छैन, न लोभ छ न लालसा छ। ती लालसी व्यक्तिहरू, ती लोभी व्यक्तिहरू, ती पापी व्यक्तिहरू जो जो पदमा बसेर अहिले ब्रह्मलुट गरिरहेका छन् ती व्यक्तिहरूलाई म धावा बोल्न चाहेँ। व्यवहारिक लासको त्यो आत्माले सराप्ला, त्यो भोका पेट बेसारा र व्यवहारिकहरूको त्यो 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 भोको पेटले सराप्यो भनेदेखि तिमीहरूको सात पुस्तासम्म अगाडि बढ्न सक्दैनौ। सात पुस्तालाईसम्म ख्या लाग्छ भन्छन् नि, त्यो ख्या तिमीहरूलाई लाग्ला। त्यसको हेक्का गर, त्यसको डर मान, मृत्यु देख, मृत्युलाई नजिकबाट निहाल, भोकलाई नजिकबाट निहाल, आफ्नो विगतलाई सम्झ्यौ। चप्पल पड्काएर काठमाडौँको सडक सडक र गल्ली गल्ली जनतासँग भोट माग्दै हिँडिरहेका, लुक्दै हिँडिरहेका त्यो दिनहरूलाई सम्झ्यौ। भोको तिमीहरू पनि थियौ, कसैले केही ल्याएर दिन्छ कि, कसैले केही खानिदिन्छ कि भनेर लुकी लुकी हिँड्नुपर्ने बाध्यता तिमीहरूको पनि थियो। जनताले प्रजातन्त्र ल्याइदिएर आज तिमीहरू त्यही जनतालाई नै, जनताले ल्याएको प्रजातन्त्रलाई ढाल बनाएर जनतालाई नै शोषण गर्दैछौ, जनतालाई भोकै राख्दैछौ। यो कोभिड-19 COVID-19 चाहिँ जुन एउटा महामारी छ अहिले, यो बेलामा जनता बनेर आउनु पर्दैन सडकमा। नेताहरू, प्रत्येक वडा अध्यक्षहरू सडकमा आउनु पर्यो, प्रत्येक मेयरहरू सडकमा आउनु पर्यो, प्रत्येक महामन्त्री कि मन्त्री के भन्छन् त्यो चाहिँ नि हाम्रो चाहिँ के अरे प्रदेश सभातिरका यी जनतालाई शोषण र शासन गर्न गाडीमा मात्रै स्कोर्पियो गाडीमा थानकोटमा प्रहरीले रोक्दाखेरि पनि अझ उल्टो प्रहरीलाई चाहिँ नि जवाब फर्काउने खालका ती व्यक्तिहरूलाई किरा पर्छ र सडकमा भोकै राख्न बाध्य बनाउने र निर्देशन दिने त्यो निर्देशकलाई चाहिँ नि साँच्चीकै साँच्चीकै पाप लाग्छ। पापको पनि हेक्का गर, पापको पनि ख्याल गर। कोही भोको बस्न पर्यो भनेदेखि, कोही भोको देख्न जति देखिन्छ, जति सकिन्छ, जति भ्याएको छौँ हामीले गरेका छौँ, गर्छु, गर्नुपर्छ। तर भोलिदेखि, आज बेलुकैदेखि, अहिलेदेखि म दिनको साँझमा एक टाइम खाना खुवाउँथ्यौँ। हिजो 45 चाहिँ 42जना मान्छेहरूलाई खाना खुवायो। जहिले 18, 20, 22, 23, 50, 50को हाराहारीमा हामी खाना खुवाइरहेको हुन्छौँ। दिउँसो दिउँसो हामी बाइकमा घर घरमा एक बोरा दुई बोरा चामल, अलिकति नुन तेल हामी चाहिँ बोकेर हाम्रो राज्यको पैसाले होइन, हाम्रो तरिकाले, हामीलाई ल बाबु गर भनेर भन्ने ऋण लिएर, साबटी लिएर हामी ती व्यक्तिहरूको फोन, हजारौँ फोनहरू अहिले पनि आइरहेको छन्। बिहानदेखि बेलुकासम्म फोन आउँछन्। त्यो फोन नेपाल सरकार कहाँ पुगेन होला, देखा छैन होला।
थाहा छैन उनीहरूलाई? राज्य चलाउन जानेका छन्, नियम बनाउन जानेका छन्, जनताको भोट माग्न जानेका छन्, राजनीति गर्न जानेका छन्, अहिले जनता भोका छन् भन्ने कुरो थाहा छैन। लिपुलेकका कुराहरू आएछन्। आज लिपुलेकमा मोटर बाटो बनाएको मलाई थाहा नै भएन भनेर अभिव्यक्ति दिइरहने प्रधानमन्त्री लाज लाग्नु पर्दैन? थाहा थिएन लिपुलेकको घटना? हाम्रो म सत्तामा भएको बेला यो धेरै पुरानो घटना हो, सत्तामा भएको बेला गर्नु पर्यो नि त पुरानो घटना। यस्ता खालका पानी मुनिको ओभानो बन्ने काम बोल्न आउँछ, गर्न आउँछ, राजनीति गर्न आउँछ भन्दैमा जुनसुकै विषयमा पनि राजनीति नगर। विनय बस्नेत, म फेरि पनि भन्छु, विनयजङ बस्नेत राजनीति गर्दैन, यो सत्य कुरा हो। तर विनयजङ बस्नेत राजनीति बुझ्दैन, यो बिल्कुल गलत कुरा हो। प्रत्येक राजनीति बुझिरहेको हुन्छु म, हाँसिदिन्छु, हाँसेर उडाइदिन्छु, ठट्टा गरिदिन्छु। बच्चा, बुढा, वृद्ध, ठुला, बडा, साना, धनी, गरिब सबैसँग समान व्यवहार गर्छु र गर्नुपर्छ जस्तो लागेको छ। गर्न सकेको छु कि छुइनँ त्यो हजुरहरूले अथवा मेरा अरू धेरै साथीहरूले हेर्ने र देख्ने कुरा हो, होइन? तैपनि त्यो गर्नुपर्छ, म गर्ने कोसिस गर्दैछु। तर त्यो कोसिस गर्दा गर्दै पनि जब राज्य सरकारले यस्तो यस्तो कुरामा सडकमा बसेका व्यक्तिहरूलाई भोकै नराखौँ भनेर हामी हिँडिरहेको बेलामा अङ्कुश लाउन खोज्छ, हुँदैन भन्न खोज्छ, नगर भन्न खोज्छ, अनि के जनतालाई भोकै मार्न खोज्या भनेर हामीले प्रश्न गर्न पाउने कि नपाउने? यो जनता तिमीहरूलाई घाँडो भएको हो भनेर चाहिँ नि हामीले प्रश्न गर्न पाउने कि नपाउने? यिनीहरूलाई भोट चाहिएको बेला चाहिँ जनता चाहिने, अहिले चाहिँ नि ती जनता भोकै छन्, यिनीहरूलाई त्यो जनतालाई के खायो होला नि भनेर सोच्न बाध्य बन है, सोच तिमीहरू भनेर हामी जनताले भन्न पाउने कि नपाउने? What is this? यो चिज मैले आज अलिकति आक्रोशित भएँ होला, अलिकति केही कुराहरू गरेँ होला, तर यदि यो अपराध हो, हामीले सडकमा भोका भएका व्यक्तिहरूलाई खाना खुवाउनु अपराध हो, हामीले सडकमा भोकै र नाङ्गै बस्न बाध्य भएका व्यक्तिहरूलाई एकछिन खुसी दिनु, हँसाउन खोज्नु, उनीहरूको भोको पेटलाई केही खाना दिएर भनौँ न, हामीले के अरे उनीहरूको भोक माग्नु अपराध, भोक मार्नु अपराध हो। यदि हामीले चाहिँ नि बेसहारा बेवारिसी भइरहेका, खाना नपाएर पसल बन्द छ, सबै चिज छ, अलिकति मर्कामा परिरहेका व्यक्तिहरूलाई उनीहरूको समस्या समाधान गरिदिनु अपराध हो, उनीहरूलाई राहत पुर्याइदिनु अपराध हो। घर घरमा गएर ल है अब यसरी गर्नुपर्छ, सरकारले केही गर्ला, अब हामीले सकेको यति गऱ्यौँ, तपाईँहरू पनि अलिकति आत्मविश्वासिलो बन्नुहोस्, धन्दा मान्न पर्दैन भनेर हामीले उनीहरूलाई दिइरहेको आत्मविश्वास त्यो अपराध हो। हामीले खाना खानिदिनु यदि अपराध हो यदि भने यो अपराध म अहिलेदेखि गर्छु, म भरे बेलुका पनि गर्छु, म भोलि पनि गर्छु, म प्रत्येक दिन लकडाउन जब जबसम्म यो शान्त हुँदैन, जब जबसम्म यो लकडाउनको चाहिँ यो सन्तास कम हुँदैन, जबसम्म सामान्य अवस्थामा हाम्रा जनसाधारणहरू, जनपब्लिकहरू चाहिँ नि यो साधारण अवस्थामा आएर आफ्नो सुचारू दैनिकी चाहिँ नि काम गर्न थाल्दैनन्, त्यो दिनसम्म म यो अपराध गरिरहन्छु। जेल राख्छ सरकारले, बस्न बाध्य, ठिक छ, जाउँला, सहौँला, सहौँला, व्यवहार होला, साँच्चीकै व्यवहार होला। यो अपराध यदि उसले अपराध ठहर गर्छ, कसैलाई भोक नै चाहिँ नि भोको बस्न, भोको राख्न बाध्य नपार्नको लागि हाम्रो आवाज, यो आवाज उठाउनु अपराध हो भने पनि हामी त्यस्ता कुराहरू सहौँला, व्यवहार होला, साँच्चीकै सहौँला, व्यवहार होला। मन दुख्या छ, साँच्चीकै मन दुख्या छ है। तर यो कुराले चाहिँ नि हामी आज पनि हामी नियमित रूपमा लकडाउनको एक दिन घर बसेर हामी अरू दिन प्रत्येक दिन सडकमा रह्यौँ। सुरुका दिनमा पवित्र लामा, म पछिल्लो समयमा लकडाउनको कारणले को को कता कता भए तापनि सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको छ। सपना रोका मगर, म, हामी एक्सन फर सोसल चेन्जमा आबद्ध भएर 6 वर्षदेखि व्यापारी र बेसाराको काम गरिरहेको व्यक्ति र म जस्ता अरू धेरै अभियन्ताहरू सडकमा बसेर सेवा गरिरहनु भएको छ। दैनिक 1500-1600 जना मान्छेलाई खाना खुवाइरहनु भएको छ। धेरै साथीहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ सलाम गर्न चाहेँ। तर यो मेरो फेसबुक लाइभमा मैले बोलिरहेका कुराहरू तपाईँहरूको लागि भनेर भनिरहँदाखेरि मलाई हौसला दिने मित्रहरू, मलाई जहिले पनि साथ दिने साथीहरू, मलाई जहिले पनि मेरो गल्ती, कमी र कमजोरीलाई औँल्याइदिने मेरा भगवान्हरू, मेरो गल्तीलाई औँल्याइदिने मान्छेहरू मेरा भगवान्हरू हुन्। मेरो कमजोरीलाई औँल्याइदिने, मलाई गाली गरिदिने र मलाई सही बाटोमा लाग भनेर भन्ने व्यक्तिहरू साँच्चीकै मेरो लागि उहाँहरू भगवान् हो। मेरो कमजोरीलाई औँल्याइदिएर त अब सही बाटोमा लाग, सही गर भनेर भन्ने व्यक्तिहरू चाहिँ भगवान् हुन्। र मलाई मेरो कमी कमजोरीलाई औँल्याइदिनु भएको तपाईँहरू धेरै हुनुहुन्छ। यसरी गर्दाखेरि हुन्छ, यसरी गर्दाखेरि हुन्छ भनेर मलाई सल्लाह सुझाव र प्रतिक्रिया दिने सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र यो राज्य सरकारलाई फेरि पनि भन्न चाहन्छु, कोही व्यक्ति अब सडकमा फेरि पनि मर्न थाल्यो, भोकले मर्न थाल्यो भनेदेखि यसको सबै जिम्मेवारी राज्य सरकारले लिनुपर्छ, सम्बन्धित निकायले लिनुपर्छ। औँला उठाएर भन्नु है सर, यो कुरा मेरो तर्फबाट भनेर सपना रोका मगरले भनिरहेकी छिन्। ती सानै फुच्ची खाना आफै बनाएर सडकमा खाना पुऱ्याउन जान्छन् प्रत्येक दिन राति, सबैलाई हँसाएर खुसी बनाएर नचाएर पेट भराएर आउँछिन्। त्यस्ता व्यक्तिहरूले गरिरहेको चाहिँ एउटा सामाजिक ऊर्जालाई पनि हौसला दिने काम गर्नुपर्ने सरकारले आज सडकमा गएर खाना नखा भन्छ भने कसले खुवाउँछ? तिमीहरूले ल्याएर खुवाउँछौ? राज्य सरकारले चाहिँ यहाँ के अरे मन्त्रालयभित्र पकाएर चाहिँ बाहिर सडकमा ल्याएर खाना खुवाएको छ। काम गर्ने मान्छेलाई काम गर्न दिएको छैन। हो, लकडाउन मान्नुपर्छ, त्यो हाम्रो लागि हो, जनताको लागि हो, त्यो मानेका छौँ, सबै जनताले मानेका छन्। हुनेले त किन्लान्, खालान्, तर हुनेहरूलाई पनि समस्या परिसकेको छ। नहुने बाटोमा बस्ने, आज प्लास्टिक टिपेर हिँड्ने, दैनिकी चाहिँ एउटा मागेर खाने व्यक्तिले आत्महत्या गर्न पर्ने अवस्था आइसकेको छ, गरिसकेका छन्, गर्न थालिसकेका छन् भनेदेखि भोलि भोकै सडकमा कोही व्यक्तिहरू मर्छन् भनेदेखि त्यसको जवाब कसले दिने? यसको जिम्मेवारी सरकारले लिनुपर्ने कि नपर्ने? के आओ सडकमा आफ्नो कार्यकर्तालाई खटाएर लिएर आओ गन्जी लगाएर, प्रत्येक पार्टीका व्यक्तिहरू आयो हुन्छ क्याप र गन्जी लगाएर आफ्नो पार्टीको झन्डा राखेर आओ, सडकमा आएर खाना खुवाऊ। पार्टीमा करोडौँ अरबौँ पैसा होला त, मन्त्री हुँदाखेरि, मन्त्रालय चलाउँदाखेरि, प्रधानमन्त्री हुँदाखेरिका चाहिँ अरबौँ पैसाहरू घोटाला गरेर राखेका होला, यो बेला ल्याऊ पैसा। अझ कोरोना कोषमै पैसा छ, त्यो पैसा खर्च गर। अझ कोरोनाको लागि उठेका खाद्यान्नहरू छन्, त्यो खाद्यान्नहरू लिएर आएर पकाएर सडकमा ल्याएर बाँड। न आफू गर्न सक्ने न अरूलाई गर्न दिने, न आफू गरेर न जान्ने न अरूले जानेको जानेर गरेको चाहिँ नि के अरे चाहिँ नि ठिक छैन भन्ने, न आफू देख्ने न अरूले देखेर गरेको चाहिँ नि सहने। यस्तो खालको चाहिँ नि सिस्टम, यस्तो खालको व्यवस्था जब जबसम्म रहिरहन्छ, जबसम्म तिमीहरूको अत्याचार, यो सिस्टम, यो अत्याचार गर्ने अत्याचारी निर्देशन, यो भएका नभएका निर्देशन दिने ती निर्देशक ती को हुन्? ती कसले तिनीहरूलाई ठाउँमा पुगायो, कसले तिनीहरूलाई ठाउँमा पुर्यायो, कसले जनताको ठाउँमा बसेर जनता बनेर जनताको दुःख देख्न नसक्ने ती व्यक्तिहरूलाई किरा परेर मर्नुपर्छ भनेर मैले भन्यो भनेदेखि साँच्चैकै अत्युक्ति नहोला, नहोला क्या, साँच्चैकै नहोला। मर्नुपर्छ मान्छे कोही पनि चाहिँ नि हरियो दुबो जस्तो सधैँभरि सदाबहार भएर सधैँभरि चाहिँ नि यही हो भनेर चाहिँ कोही पनि आएको हुँदैन, अजम्बरी कोही पनि छैन। मर्नुपर्छ, तर कस्तो मृत्यु मर्ने, कस्तो मृत्यु मर्ने? सबैले थुकेर सबैको थुकाइ खाएर मर्ने कि मलामी सहित मर्ने कि मरिसकेपछि पनि अरूको मनमा हृदयमा जीवित रहिरहेर चाहिँ नि भनौँ न वाह है यस्तो थियो यार गर्थ्यो भनेर चाहिँ नि एउटा उदाहरणीय मृत्यु मर्ने कि कस्तो मृत्यु मर्ने, कस्तो मृत्यु मर्ने? त्यो आफ्नै हातमा, आफ्नै कर्ममा, आफ्नै बोलीमा, आफ्नै निर्देशनमा, आफ्नै व्यवहारमा भर पर्छ। आफ्नै व्यवहारमा। व्यवहारिक व्यक्ति हुँ, जिन्दगीलाई नजिकबाट निहालेर पटक पटक मरेर धेरै पटक बाँचेर आएको व्यक्ति हुँ। साँच्चीकै मलाई जिउँदा लासहरू जति छन् नि यी व्यक्तिहरू, मरेको लाससँग खेल्ने चल्ने र मरेका लासहरूलाई चलाएर जलाउने व्यक्ति हुँ। मलाई ती जिउँदा लासहरूदेखि साँच्चीकै डर छैन, यति पनि डर छैन। मर्न पनि तयार छु, अगाडि बसेर बोल्न पनि तयार छु। छातीमा तिमीहरूले भनेका वचन बाणहरू सहँदै आएको छु र त्यो वचन फेरि पनि सहन तयार छु। परिआएदेखि तिमीहरूसँग कुन चिजमा, विवेकमा, बलमा, बुद्धिमा, राजनीति गर्ने नै कुरामा अथवा देश चलाउने र गाउँ चलाउने सिस्टम चलाउने कुरामा, जुन कुरा भन्छु त्यो कुरामा म टक्कर गरेर तिमीहरूले भन्दा हजारौँ गुणा सिस्टमेटिकली सबैलाई खुसी बनाएर एउटा सिस्टम चलाउन सक्ने क्षमता राख्ने केटो अरू धेरैहरू मध्ये म पनि हो। यस्तै हुन्छ जब जब राज्यले दमन गर्छ, शोषण गर्छ, जनतामाथि अत्याचार गर्छ, अन्याय गर्छ, तब तब जन्मिन्छन् ज्ञानेन्द्र शाहीहरू। त्यो बेलामा जन्मिन्छन् हेमराज थापाहरू। आवाज आउँछ उनीहरूको सडकबाट, तिमीहरूलाई त्यो आवाज सुन्न मन लाग्दैन र पटक पटक दमन गर्छौ, पक्रिन्छौ, पिट्छौ, पिट्न लगाउँछौ। तर हेमराज थापा, ज्ञानेन्द्र शाही जस्ताको आवाजहरू, रवि लामिछाने जस्ताका आवाजहरू कहिले पनि दबाउन सक्दैन। जिब्रो काट्न सक्लौ, मुख थुन्न सक्लौ, तर सक्दैनौ घाँटी काट्न। लेख्ने कलमहरू भाँच्दिन सक्लौ, तर सक्दैनौ हात काट्न। सोच्ने विवेकहरू बन्द गरिदिन सक्लौ, तर सक्दैनौ त्यो विवेकहरू, जन्मिएकाहरू धेरै विवेकहरू सबैलाई थुनेर राख्न र मार्न सक्छौ। नेताहरूलाई सोधेको, ती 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 पदमा बसेका व्यक्तिहरू जो देशको लागि म आएको हुँ, जनताको लागि गर्ने भन्छन्, ठ्याक्कै उल्टो काम गरिरहेछन्। त्यही भएर जो जुन ठाउँमा बसेर काम गर्नुपर्छ त्यो ठाउँमा त्यो व्यक्ति छैन। हाम्रो देशको विडम्बना, जो त्यो पदमै पुग्न नपर्ने व्यक्तिहरू छ त्यो त्यो पदमा पुगेका छन्। जो त्यो पदमा पुग्नु पर्ने व्यक्तिहरू छन् तिनीहरू बाहिर बिचरा सडकमा बसेर भोको बस्न बाध्य छन्, यसरी बोल्न बाध्य छन्, पटक पटक पिटाइ खान बाध्य छन्, आफ्नो आवाजलाई जहिले पनि जनता समक्ष पुर्याउन बाध्य छन्। जब जब आवाज जनताको साथमा पुग्छ, जनतासम्म पुग्छ, ती आवाजहरूलाई दबाउनको लागि फेरि ती बुवासाहरू जहिले पनि अगाडि बढ्छन्। यो बन्द हुनुपर्छ। खानाको कुरा छ, लकडाउनको कुरा छ, लकडाउनमा सेफ रहिदिनु होला होइन, स्टे सेफ एट होम होइन, घरमा बसिदिनुहोस् है। लकडाउन छ किनकि जनताको लागि हो, राज्यको नियम पालना गर्छौँ र राज्यले पनि ध्यान दियोस्, सुनोस्। र खाना जुन सडकमा हामीले नियमित रूपमा खाना खुवाइरहेका छौँ, आज पनि गर्छौँ। फेसबुक लाइभ र आज बकैदासँग चाहिँ नि हाम्रो डिएस साहबलाई नै अगाडि बढाएर चाहिँ सरलाई हजुरले चाहिँ हजुरको हातबाट खाना खुवाउनु पऱ्यो भनेर भन्ने सोचमा छु।
र त्यो मैले गर्नु अपराध हो। खाना सडकमा भएका खुला आकाशमुनि बसिरहेका ती भोका, ती बेवारिसे, ती बेसाराहरूलाई भोकै तिमीहरू बेवारिसे कुहिएर लास नबन, बाँच बाँचुन्जेल भनेर चाहिँ खाना खुवाउनु अपराध हो भनेदेखि त्यो अपराध म गर्छु, साँच्चीकै गर्छु, साँच्चीकै गर्छु। यदि त्यो अपराध हो भनेर ठहर गर्छ राज्यले, सम्बन्धित निकायले भनेदेखि त्यो अपराध साँच्चीकै गर्छु। खाना खुवाउँछु म, सपनाले खाना पकाउँछिन्, हामी ल्याएर सडकमा खाना हँसाई हँसाई खुसी बनाएर खाना खुवाउँछौँ, जे सक्छौँ त्यो गर्छौँ, गर्नुपर्छ। भोकै राख्नु हुँदैन कसैलाई। कि राज्यले दियोस्, ल्याओस्, खानिदियोस्, हामीले देख्न पाऊँ, सामाजिक सञ्जालतिर हेर्न पाऊँ, भोलि मेन स्ट्रिमका न्युजहरूको हेडलाइनमा आओस्, आज राज्यले यतिजनालाई खाना खुवायो, आज राज्यले यतिजनालाई फलानु ठाउँमा खुवायो, आज फलानु दलका नेताहरूले यतिजनाले ल्याएर खुवाए, आज यो ठाउँमा यतिजनाले खाए, सबै खुसी भए, हाँसे, आशीर्वाद दिए, एकदम त्यो सुन्न पाइयो, सलाम गर्छु सबैलाई। तर त्यो पनि उनीहरू नगर्ने र अरू जनताले गरिरहेको एउटा जे छ त्यो छ ल्याएर चाहिँ दिइरहेको कुराहरूलाई पनि प्रतिबन्ध र रोक लगाउने हुँदैन भन्छ भनेदेखि यो कोरोनाको नाउँमा मान्छे मार्न खोजे, यो रोगले भन्दा पनि भोकले मान्छे मार्न बाध्य बनाउन खोजेको छ के अरे यो राज्य सरकारले। निर्देशन दियोस् न, बाँड्ने भए बाँड, यसरी खाना खुवाओ, तर यो नियम पालना गरेर बाँड भनेर भन्न सक्नु पऱ्यो नि त। खुवाओ खाना, हामीले दिनु परेको छैन, तिमीहरूको घरमा भएका अलिकति बनाएर लिएर आएर चाहिँ खुवाइरहेको छौ भनेदेखि ल तिमीहरूको आत्मविश्वास पनि गर, यो नियम पालना गरेर यसरी गर भनेर भन्न सक्नु पऱ्यो नि त। खुवाउँदै नखुवा भन्ने नि, आफू चाहिँ नि मजासँग एसी भएको रुममा सुतेर सिरकले मुख छोपेर मेरो किडनी फेल भएको छ भनेर सुत्दिने, अनि निर्देशन अरूलाई दिन लाउने, अनि सडकमा भएका जनतालाई भोकै मारिदिने। यो आवाज प्रतिपक्षका व्यक्तिहरूले पनि यो कोरोनामा राजनीति नगरून्। अहिले सत्तामा भएका कोही मन्त्री प्रधानमन्त्री कोही छन् भनेदेखि पनि यो कोरोनाको नाउँमा राजनीति नगरून्। सत्ता टिकाउने खेल कसले पनि नगर, सत्ता तिमीहरूको तिमीहरूको खेल खेल्दै गर। यो जनताको जात्रामा तिमीहरू जनता जात्रा भइरहेको छ जनतालाई दुःखले, यो जनताको जात्रामा तिमीहरू जोक गरेर पदमा जब घुम्ने मेचमाथि अन्धो मान्छे बसे जस्तो गरेर बस्छौ भनेदेखि त्यो घुम्ने मेचको खुट्टा भाँचिन्छ। तिमीहरू लड्नेछौ, एक दिन लड्छौ, मजासँग लड्छौ। त्यो लडेको बेलामा उठाउने जनता हुन्। त्यो तिमीहरू जनतालाई दुःख दिएको बेलामा त्यो घुम्ने मेचमाथि अन्धो मान्छे बस्या जस्तो गरेर जब फननन्न घुमेर ऐस गरेर जनताको जात्रामा तिमीहरू जोक गरेर बस्छौ नि, त्यसपछि तिमीहरूको त्यो मेचको खुट्टा भाँचेर जब तिमीहरू लड्छौ त्यो बेलामा तिमीहरूले गुहार्ने यही जनतालाई हो, यही सडकका जनतालाई हो, यही हामी जनतालाई हो। त्यो बेलामा जनताले तिमीहरूलाई उठाउन आउँदैन, तिमीहरूलाई घाँटी थिचेर मार्छन्। जनता त्यति आक्रोशित भएका छन्। आफ्नो कार्यकर्ताको लाज मान, क्या आफूलाई भोट हाल्ने जनताको लाज मान, डर मान, इज्जत मान, गर इज्जत, साँच्चीकै इज्जत गर, सडकमा आऊ। यो नेताहरूलाई भनेको मैले र सडकमा बस्ने व्यक्तिहरूलाई म फेरि पनि यो प्रहरी सङ्गठन, प्रहरी प्रशासनलाई धेरै धेरै नमन र सलाम फेरि पनि गर्न चाहन्छु। जब जब देशलाई चाहिन्छ प्रहरी सङ्गठनहरू एकजुट भएर सडकमा सेवा गरिरहेको देखिन्छ, उहाँहरू जस्तो सेवा गर्ने मन ती राजनेताहरूमा हुनु पर्यो। निर्देशन दिने व्यक्तिहरू जो मन्त्री 8 क्लास पास नभएका मान्छेहरू मन्त्री र प्रधानमन्त्री भएको देशमा आज डिग्रीसम्म पास गरेका व्यक्तिहरू सडकमा बसेर चाहिँ नि जनताको सेवा गरिरहेछन्, एउटा राष्ट्र सेवक प्रहरी भनेर सेवा गरिरहेछन्। भनेपछि त्यो डिग्री पास गरेका सडकमा बसेर जनताको सेवा गर्ने प्रहरीलाई लगेर मन्त्री बनाऊ, सिधै लगेर मन्त्री बनाऊ। ती मनमा सफा भएका देशप्रति र जनताप्रति उत्तरदायी र राष्ट्र सच्चा राष्ट्रका सपुत, सच्चा राष्ट्र सेवक ती प्रहरीहरू छन्, धेरै छन्। उहाँहरूलाई लगेर पदमा राख, देश साँच्चीकै बन्छ। चाहिने मान्छेलाई लगेर पदमा राख सक्छौ भनेदेखि तब मात्रै तिमीहरूले एउटा सच्चा तिमीहरू चाहिँ जनतालाई देशलाई माया गर्ने व्यक्तिहरू रहेछन् हाम्रा नेताहरू भनेर भनौला हामी जनताले। तर तिमीहरू पदमा बस्छौ, पद ओगट्छौ, गर्ने जनतालाई थुन्छौ, मिच्छौ, थिच्छौ, बोल्ने जनताको जिब्रो काट्न खोज्छौ, सत्य बोलिदिनेहरूको, सत्य गरिदिनेहरूको, राम्रा गरिदिनेहरूलाई रोक्न खोज्छौ, मार्न खोज्छौ, ढाल्न खोज्छौ, पछार्न खोज्छौ, लडाउन खोज्छौ, सिद्ध्याउन खोज्छौ भनेदेखि तिमीहरू सिद्धिन कति बेर लाग्छ? के तिमीहरू मात्रै अजम्बरी बुद्धि खाएर आएको हो? यो कुरा जहिले पनि मनन रहोस्। हामी सामाजिक काम गर्ने मान्छे, लासको काम गर्ने मान्छे, तँ यस्तो चाहिँ नि के अरे राजनीतिक कुरा नगर, यस्तो कुरा गर्न सुहाउँदैन भनेर धेरै व्यक्तिहरूले मलाई सल्लाह दिनुहुन्छ। तर नबोली कसले बोल्ने? म बच्चाको काम गर्ने, म के अरे त्यस्तो के अरे सामाजिक काम गर्ने, म के अरे महिला आयोगमा काम गर्ने, म चाहिँ नि बालबालिकाको लागि चाहिँ उ गर्ने, म समाजसेवी, म सामाजिक सेवक, म टिभीमा के अरे चाहिँ नि बोल्ने पत्रकार, म चाहिँ नि पत्रिकामा लेख्ने पत्रकार भनेर चाहिँ नि हामीले यस्तो चाहिँ नि बोल्नै हुँदैन भनेर चाहिँ नि जुन एउटा हल्ला फैलाएको छ, अनि त्यो हल्ला हामीले नबोले कसले बोल्ने तपाईँले? अनि नेताहरूले मन माने हाम्रो टाउका नाचेर नि, जनतालाई भोकै राखिरहने, सडकमा मान्छे भोकै मर्न बाध्य बनाइदिइरहने, अनि नबोले के गर्ने? यो आक्रोश बोल्न मन लाग्छ। फेसबुक लाइभ, यो फेसबुकले धेरै राम्रो गरिदिएको छ, एउटा आफ्नो मनको चाहिँ कुराहरू राख्नु दिएको छ। फेसबुकलाई पनि म जहिले पनि इज्जतले चलाउँछु, यसलाई अन्यथा नसोचिदिनु होला मेरो फेसबुकका साथीहरू, यसलाई सेयर गरिदिनु होला। र फेरि पनि प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद। सच्चा राष्ट्र सेवकहरू हुनुहुन्छ, सडकमा हुनुहुन्छ, जनताको लागि काम गरिरहनु भएको छ र त्यो जनताको लागि काम गर्छु भनेर आएका ती पदमा बसेका नेता, राजनेता, मन्त्री, प्रधानमन्त्रीहरूलाई चाहिँ मनदेखि नै घृणा गर्न चाहन्छु। व्यक्तिलाई होइन, केपी ओलीलाई होइन, पदलाई हो। अहिले प्रधानमन्त्री भएपछि के गर्नुपर्ने? प्रतिपक्षमा भएका शेरबहादुर देउपाले के गर्नु पर्थ्यो? प्रतिपक्षमा भएका गाउँ गाउँमा भएका नेताहरूले म हुँ भनेर भन्ने व्यक्तिहरूले हिजो चुनावमा उठेर थोरै भोटले हारेका नेपाली काङ्ग्रेसका नेताहरूले के गर्नु पर्थ्यो यो बेलामा? चुप लाएर घरमा बस्ने, शेरबहादुर देउपाले जे जे भन्छ, निर्देशनै आएको छैन माथि केन्द्रबाट, अनि हामीले कहाँ गएर जाने बाँड्न जाने भनेर भन्ने। जनता भोका छन्, जनता बनेर आऊ। पार्टीको निर्देशन मान्ने र चाहिँ पार्टीको निर्देशन कुरेर बस्ने बेला होइन यो, जनता हो। भोक तिमीहरूलाई लाग्छ, बेलुका खाना खाने बेलामा आफूलाई एक गाँस खाने बेलामा आफ्नो भोक लागेको बेलामा अरूलाई पनि भोक लाग्यो होला, सडकका मान्छेहरू के खायो होलान्? मैले लगनखेलतिर, पाटनतिर, रत्नपार्कतिर, सडकमा सहरमा देखिरहने ती मागेर खाइरहने ती अन्धाहरू कहाँ गए होलान्? ती मागेर खाइरहने ती सडकमा बसेर मादल बजाएर बस्ने चाहिँ त्यो मागेर खाने व्यक्तिहरू कहाँ मागे होलान्? सडकमा हिँड्ने मान्छे छैनन्, के खायो होलान् भनेर सोच्नु पर्दैन। भोक तिमीहरूलाई लाग्छ, हामीलाई लाग्छ भनेदेखि तिनीहरूलाई भोक लाग्दैन। यस्ता खालका कुराहरू राज्यले, सरकारले जहिले पनि ध्यान दियोस्, मनन गरोस् र सामाजिक अभियन्ताहरू, एउटा सामाजिक मन भएका व्यक्तिहरूले पनि एउटा सडकमा गएर भोका व्यक्तिहरूलाई के खाना खुवाइरहेछन्, अन्यायमा परेका, मर्कामा परेका, आफ्नो घरमा रासन नभएका व्यक्तिहरूलाई थोरै भएका ल्याएर अरू धेरैले गरिरहनु भएको छ। हामीले पनि गरेका छौँ। सपना मसँग हुन्छन्, म छु, होइन? र तपाईँहरू सामाजिक सञ्जाल हेरेर बसिरहनुभएका तपाईँहरूले पनि धेरै हौसला दिनुभएको छ। धेरै व्यक्तिहरूले बाहिरबाट ल म पनि यति दिन्छु, हाम्रो जापानमा बस्ने दिदी हुनुहुन्छ, उहाँले पनि ल थोरै म पनि सक्छु 5-7 किलो के अरे फोरा चामल सबैले बाहिरबाट चाहिँ गरिरहनु भएको छ, होइन? भनेपछि अस्ति मात्रै चाहिँ हामीलाई चाहिँ के अरे मलेसियाबाट ल है हामी छौँ भनेर भन्नुभएको छ, एउटा हौसला दिनुभएको छ, सहयोग चाहिँ एउटा चाहिँ के अरे उपलब्ध गराइदिनु भएको छ, होइन? यस्ता यस्ता व्यक्तिहरूको चाहिँ हौसलालाई म जहिले पनि सल्युट र सलाम गर्न चाहन्छु। सेवा हो, मनदेखि गरौँ, सेवा हो, आत्मादेखि गरौँ, सेवा हो, साँच्चीकै एउटा मन लगाएर गरौँ। धर्म गर्नुपर्ने कर्ममा लेखेर ल्याउनुपर्छ भनेर भन्छु। यो बेलामा सेवा गर्नुपर्छ, एकले अर्कालाई मद्दत गर्नुपर्छ, सबैले सबैको मद्दत गर्नुपर्छ। हुने खानेलाई पनि समस्या भएको बेला, हुँदा खानेलाई पनि समस्या भएको बेला, सडकमा बसेकालाई पनि उस्तै समस्या र उस्तै भोग हो, महलमा बसेर पनि गाडी चढेर हिँड्नेलाई पनि उस्तै समस्या र भोग हो। ती नेता भएर एउटा चाहिँ भनौँ न जनताको लागि शासन गरिरहेका ती नेताहरूलाई पनि उस्तै समस्या र उस्तै भोग हो। त्यही भएर आफूलाई जस्तो समस्या छ अरूलाई पनि त्यस्तै समस्या पर्या होला भनेर सोचिदिनु पनि हामी जनता भएर चाहिँ बाध्य छौँ। धेरैले गर्नुभएको छ, धेरैले सोच्नु भएको छ, गरिदिनु भएको छ, तर गरिरहेका यी व्यक्तिहरूलाई पनि राज्य सरकारले चाहिँ यो खाना नबाँड, यो नबाँड, त्यो नगर, यसो नगर भनेर भनिरहँदाखेरि सराप लाग्छ क्या, सराप तिनीहरूलाई लाग्छ। ती सडकमा बसेका व्यक्तिहरूलाई खाना खानिदिनु, अन्यायमा र अलिकति मर्कामा परेका व्यक्तिहरूलाई थोरै लगेर केही दिनु र सडकमा खाना खानिदिनु यदि अपराध हो, अन्याय हो, पाप हो भनेदेखि यो पाप म गरिरहन्छु। आज बेलुका पनि खाना खुवाउँछु, भोलि बेलुका पनि खाना खुवाउँछु, हिजो पनि खुवाएँ, जहिले पनि सपनाले खाना बनाउँछिन्, सपना रोका र विनयजङ बस्नेत अलवेज हामी सडकमा हुन्छौँ। आऊ सडकमा, फेसबुकमा होइन, फेस टु फेस कुरा गर्ने क्षमता राख्ने व्यक्ति हुँ विनयजङ बस्नेत। It's not a joke. जय होस्।